तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, वाइटीमा पैसा त छ। पैसा भएको कारणले गर्दा नै आज त्यो पैसालाई सबैको अकाउन्टमा चाहिँ बराबर एउटा कन्ट्रोल गरेर चाहिँ एउटा लिमिटेसनमा चाहिँ र त्यसको काम अनुसारको दाम चाहिँ दिनुपर्छ भन्ने कुराले नै गर्दा आज अल्गोरिदमले पनि बारम्बार रुल्सहरू चाहिँ चेन्ज गरिरहेको छ। र हिजो अस्ति अब 2026मा कस्तो थियो र 2025मा कस्तो थियो, 24मा कस्तो थियो, 20मा कस्तो थियो, त्यसो गर्दै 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 आज 2027को पनि हाम्रोसँग अल्गोरिदमको उपस्थिति, उसको अब आउने प्लानिङ, अब आउने सिस्टमको सेटिङहरू चाहिँ हामीलाई चाहिँ सबैमा जानकारी भइसकेको छ। सो यो कुराहरू सबैले गर्दा पनि वाइटीमा चाहिँ पैसा छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ र सबैले बुझिन्छ। तर भर पर्छ यहाँ के भन्दाखेरि चाहिँ काम गर्ने आफ्नो आफ्नो तरिकाले, कसले काम कुन तरिकाले गर्छ, कसरी गर्छ र त्यो तरिकामा कति आउँछ। ड्रप बस, ड्रप अफ गाडी आयो है राम सर। अनि त्यो हिसाबले चाहिँ मलाई चाहिँ अहिले चाहिँ मेरो आफ्नो व्यक्तिगत एउटा अनुभव चाहिँ मैले सेयर गरिरहेको हो। यो चाहिँ अरू कुनै होइन। अब भ्लग बनाउने मेरो समय पनि छैन होइन, कुदी हिँड्ने। सो त्यो समय नभएको हुनाले चाहिँ म चाहिँ काम गर्दै यसरी भ्लग बनाउने प्रयास गर्छु र त्यो कामकै बेलामा चाहिँ यसरी नै म चाहिँ गफ गर्ने गर्छु मेरो वाइटीसँग, मेरो मोबाइलसँग, साथीसँग। यहाँ आइपुगिसकेको छ साथी त।
हेलो हेलो, सबैजनालाई नमस्ते।
अनि
एनीबडी, अनि के कस्तो सबैजना के कस्तो अवस्थामा हुनुहुन्छ?
सबैजना
सबैजना व्यस्त त हुनुहुन्छ होला नि आफ्ना आफ्ना अब काम विषयमा है। अनि त यस्तै छ, परदेशको ठाउँमा गाह्रो छ।
भन्नुहोस् न, व्यस्त रहनु होला, मस्त रहनु होला, मस्त रहनु होला,
व्यस्त रहनु होला, मस्त रहनु होला, स्वस्थ रहनु होला,
जिन्दगीको भविष्यमा सफल रहनु होला होइन। सो हिजो चाहिँ म एक्लै थिएँ, आज चाहिँ हामी दुई भाइ यहाँ अहिले भेट भएको छौँ, भेला भएको छौँ होइन।
जय माटो।
सो मेरो कुरा, मेरो पोइन्ट चाहिँ कहाँ गएको थियो, कहाँसम्म पुगेको थियो र कहाँ कुन कुरालाई चाहिँ मैले पोइन्ट बनाएर आज भ्लग बनाइरहेको थिएँ भने त्यो चाहिँ एकदम तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस् भन्नाले पनि मेरो मनले चाहिँ त्यसो भन्छ कि मतलब, किनभने बेला बेला म वाइटीको इन्फर्मेसनहरू पनि हेरिरहेको हुन्छु। अनि त्यो वाइटीले चाहिँ कोही कोही बेला हामीहरूलाई चाहिँ इन्फर्म गरेको हुन्छ अनि ट्रेनिङ दिइरहेको हुन्छ। त्यो ट्रेनिङ, त्यो इन्फर्मेसन, त्यो सबै हेरेको हुनाले चाहिँ मैले चाहिँ त्यो आफ्नो अनुभव चाहिँ मैले चाहिँ मेरो मोबाइलसँग, मेरो वाइटीसँग चाहिँ मैले मेरो अनुभव सेयर गरिरहेको हुँ र मेरो साथीभाइहरूकोमा सबैकोमा पुग्छ यो भिडियो। साथीभाइहरू सबैले हेर्दा र सुन्दा सुनेर चाहिँ के यसमा चाहिँ तपाईँहरूले चाहिँ कतिको सत्य पाउनुहुन्छ र तपाईँहरूलाई चाहिँ छुन्छ, त्यसको अनुसारले चाहिँ
कार बाहिर है सर।
ओके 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 त्यो आफ्नो आफ्नो मन्तव्य दिनुहोला कमेन्ट बक्समा है। अनि पैसा नभए चाहिँ यो वाइटीमा होइन, जुन चाहिँ हेड क्वार्टर अल्गोरिदम, त्यो हेड क्वार्टर मतलब कन्टेन्ट कन्ट्रोलरबाट चाहिँ नाना भाँतीको चाहिँ यो सिस्टमहरू अनि रुल्सहरू, रेगुलेसन्सहरू होइन, त्यो सबै कुराहरू चाहिँ बनिन्थेन होला, बारम्बार मेसेज पनि आउँथेन होला, स्ट्राइक हुन्थेन होला, कपिराइट हुन्थेन होला।
धेरै प्रकारको कुराहरू हुन्थेन होला होइन। यो सबै कुराले चाहिँ के भन्छ भने पैसा छ, फाइनेन्सियल एकदम फ्रिडम हुन सकिन्छ हामीले, तर उसले भनेअनुसार चाहिँ हामीले काम गर्नुपर्छ। उसले भनेअनुसार चाहिँ हामीले काम गर्दैनौँ, 100मा 100% हामीले गर्दैनौँ। हामीले गऱ्यौँ र फलो गरेको छौँ भने हामीले 100मा 70% 80% फलोअप गर्छौँ। बाद बाँकी हाम्रो कन्टेन्ट कता जान्छ, के के हुन्छ, कस्तो बन्छ भन्ने चाहिँ हामी जस्तो यो तैँले हेरिस् मैले हेरेन भन्ने खालको कन्टेन्ट क्रिएटरहरूले को चाहिँ कुरै नगर्दा हुन्छ। कस्तो कस्तो होइन प्रोफेसनल कन्टेन्ट क्रिएटरहरूको त उनीहरूको त अब भने जस्तो होइन बेनिफिट हुँदैन र बेनिफिसियल तरिकाको चाहिँ कन्टेन्ट क्रिएट भएन। अझै पनि गर्नुपर्छ। यसलाई कसरी चाहिँ क्लियरिफाई गर्ने, यसलाई कसरी चाहिँ मोडिफाई गर्ने, यसलाई कसरी अझै मोडर्नाइज र यसलाई कसरी चाहिँ एकदम इन्ट्रेस्टिङ कन्टेन्ट क्रिएट गर्ने, कसरी अडियन्सहरूलाई चाहिँ सेटिस्फाई गराउने र कुन कुराहरूले चाहिँ हामीले उनीहरूलाई चाहिँ सेटिस्फाई दिन सकिन्छ कसरी भन्ने कुरामा लागिरहेको हुन्छ। हामी एक ठाउँ बसेर चाहिँ अनि त्यो सबै कुराहरू चाहिँ प्राप्त गर्नु खोजिन्छ, त्यो असम्भव। तैपनि हामीले गरे अनुसार त आइरहेको छ, भइरहेको छ। हामीले चाहिँ धेरै गर्नुपर्ने हुने रहेछ, धेरै गर्नुपर्छ, धेरै। अब विचार गर्नुहोला तपाईँहरूले पनि आफ्नो आफ्नो वाइटीमा, आफ्नो आफ्नो जिमेलमा, इमेलमा होइन, कोही कोही बेला मेसेज छोडिदिइरहेको हुन्छ, कोही कोही बेला ट्रेनिङ गर भनेर ट्रेनिङको कुनै सेसनहरू छोडिदिइरहेको हुन्छ। त्यो सबैमा हेरेर बुझेर मजाले आफूले पनि गर्नुपर्ने हुन्छ होइन। केही कुराहरूको आफ्नोमा के पुगेको छैन त्यो कुराको हामीले अपिल पनि गर्न सकिन्छ। त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै आइरहेको हुन्छ, भइरहेको हुन्छ। त्यो कुराहरू सबै आफूले चाहिँ मैले चाहिँ हेरेर आफैले होइन, मेरो विचारले चाहिँ अनुभवले चाहिँ मैले त्यो कुरा मलाई चाहिँ त्यस्तो लाग्छ कि मतलब गर्नुपर्छ हुन्छ, गरेन हुँदैन। हामीले जति क्लियरली तरिकाले र एक्टिभ तरिकाले र हार्डवर्क गरिन्छ अनि अर्को कुरा हामीले चाहिँ अडियन्सहरूलाई चाहिँ सेटिस्फाई दिइन्छ, त्यति नै प्योर भ्युजहरू आउने हुन्छ। जुन भ्युजहरू हाम्रोमा आएर बसेको हुन्छ भने त्यो चाहिँ हाम्रो अडियन्स हो भने त्यो अडियन्सहरूले नै हामीलाई चाहिँ हाम्रो फाइनेन्सियल क्रिएट गर्ने हो। र हामीले जुन देखेको चाहिँ फाइनेन्सियल फ्रिडम, अनि तब अल्गोरिदमले चाहिँ त्यो फाइनेन्स फ्री गरिदिनु सक्छ र फ्रिडम हुन्छ। त्यो कुराहरू चाहिँ हामीले चाहिँ ध्यानमा राखेर चाहिँ मेहनत गर्नुपर्ने हुँदो रहेछ। अब गरिँदैछ गर्नु चाहिँ, अब सबै कुरो हामी जस्तोसँग पर्याप्त मात्रामा कहाँ हुन्छ र होइन। अब हामीलाई 1 रुपियाँ 2 रुपियाँले हुँदैन। जुन बेलामा हामीलाई 1-2 रुपियाँले हुन्थ्यो त्यो बेला त हामीलाई यो सबै दिमागमै थिएन, आउँथेन पनि। अब त सबै कुरो हाम्रो हातमा हुन्छ, हाम्रै जिम्मामा, हाम्रै उयसमा। त्यो भएपछि अब सबैतिर समय दिनु पनि पुग्दैन, सबै कुरो गर्छु भनेर पनि सकिँदैन। तैपनि आफूले सोचेको जस्तो चाहेको जति नसके पनि बेला बेलामा चाहिँ कन्टिन्युटी चाहिँ दिनुपर्छ होइन। कन्टिन्यू गरिराख्यो भने एक दिन हुन्छ, नहुने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अहिले यो फिलहाल म एक्लै छु र म यहाँ बडबडाइ राखेको छु। सो मेरो एक्लोपनको साथी पनि हो वाइटी, र म आफ्नो एक्लोपनलाई चाहिँ यसरी नै बोलेर नै एक्लोपन जति बित्ने मेरो समय हुन्छ त्यसलाई चाहिँ मैले बोलेर नै होइन, बारम्बार भिडियो रेकर्ड गरेर नै यसरी नै बनाएर नै बारम्बार म आफै रेकर्ड गर्छु, म आफै यसलाई चेक गर्छु, म आफै यसलाई प्रड्युस गर्छु, म आफै यसलाई रिलिज पनि गर्छु, म आफै यसलाई क्रिएट पनि गर्छु, म आफै यसलाई एडिट पनि गर्छु, सबै म आफै गर्छु। हुन त सबैले आफू आफै गरिन्छ, म चाहिँ त्यसो गर्छु होइन। अनि एउटा भिडियो बनाउँछु, रेकर्ड गर्छु, फेरि भएन भने दोबारा फेरि रेकर्ड गर्छु। अनि त्यसो गर्दा पनि कतिपल्ट ट्राई गरेर अनि अब चाहिँ यत्तिको हुन्छ होला, अनि हत्तु भइयो, अब चाहिँ होस् जेसुकै होस् भनेर चाहिँ छोडिदिन्छु नि भिडियो होइन। पछि फेरि आफैले नै साथीहरूको मोबाइलबाट चाहिँ के कसो भयो भनेर चाहिँ यसो विचार गर्नु पर्दाखेरि चाहिँ अरूहरूको अब डिभाइसबाट चाहिँ यसो अरूले हेर्दा आफूले पनि यसो हेरिन्छ। अनि त्यो बेला चाहिँ फेरि हेरेर यहाँ भएन रहेछ, यहाँ यस्तो भएछ, उस्तो यसमा मिस्टेक, उसमा दुनियाँभरको मिस्टेक निकालिरहेको हुन्छु आफ्नै भिडियो आफैले हेरेर होइन। फेरि पछि चाहिँ अनि त्यस्तै त्यस्तै मिस्टेकहरू चाहिँ हामीले भेटिन्छ हेर्दै जाँदाखेरि एकअर्काको जति भेटिन्छ भने त्यस्तो मिस्टेकहरू चाहिँ हामीले कमेन्टमा लेखिदिनुपर्छ र रिसाउनु हुँदैन। जति साथीहरूको एडभाइस आउँछ त्यसलाई हामीले आफ्नो कन्टेन्टलाई कन्ट्रोल गर्नु सकिन्छ र त्यसलाई हामीले रेक्टिफाई गर्नु सकिन्छ, त्यसलाई प्युरिफाई गर्नु सकिन्छ। त्यस्ता कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। कमेन्टमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। म चाहिँ ध्यान दिन्छु को कसले कस्तो कमेन्ट दिनुहुन्छ भनेर। अनि अब मेरो चाहिँ अनि फेरि साथीभाइहरूले पनि त्यस्तो रिक्वेस्ट गर्नुहुन्छ भने त्यो पनि म हेरिदिन्छु। हस् त, आजको मेरो एक्लोपन चाहिँ यसरी नै बिताइरहेको छु र बितिसक्यो। अब समय पनि सकिन लागेको छ। आजको समय 2 बजेर 3 मिनट गइसकेको छ। अब रह्यो मेरो ड्युटीको टाइम 6 घन्टा। यो चाहिँ बाहिरको सिन यतिखेर सुनसान छ, मैले अस्ति पनि देखाइसकेको छु। यो बेला पनि सुनसानै छ। यो बेला पनि म एक्लै छु, ट्याउ ट्याउ रुपी जस्तो कराइरहेको छु। साथी हो, के गर्ने, एक्लै भएपछि यस्तै हुन्छ। हेर्नुहोस् है, एक्लै बस्दाखेरि अल्छी लाग्छ होइन, यो कहाँ कहाँ उड्छ उड्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी भ्लग बनाउनु खोजिरहेको छु, बनाइरहेको छु। आउनुहोस् है साथीहरू, सक्नुहुन्छ भने आउनुहोस्, बस्नुहोस्, सँगै बसौँ, गफ गरौँ। को को कहाँ कहाँ हुनुहुन्छ भन्नु होला। म चाहिँ मलेसियामा ड्युटी गरिरहेको छु होइन। यो बेला साथीहरूको खाँचो परिरहेको छ, गफ गर्ने साथी नभएर। यो बेला पनि मानिसहरू कोही कोही हिँडिरहेछ।
आज म यो भिडियोलाई, यो भ्लगलाई यहीँ अन्त गर्न चाहेँ। यतिकैमा बिदा भइरहेको छु। फेरि भेटौँला। शुभ दिनको कामना यसै भन्दै भन्दै बिदा लिन चाहेँ।